कालो अनि डरलाग्दो मुकुन्डो लगाएको मान्छेले कान्छीको छोरी सहारालाई डराइरहँदा कान्छीको छोरी मुस्कुराइरहेकी छिन् भने सासुआमालाई दुध दिएर छोरी सहारालाई हेर्न कोठामा आएकी कान्छी कालो मुकुन्डो लगाएको मान्छेले छोरी सहारालाई तर्साइरहेको देखेपछि को होस् त भन्दै साह्रो चिच्याएकी छिन्। दर्शकबिन, त्यो कालो मुकुन्डो लगाएको मान्छे आखिर को होला त? किन कान्छीको छोरीलाई डराउन दिइरहेको छ त? दर्शकबिन, त्यो कालो मुकुन्डो लगाएको मान्छेलाई हेर्दा हामीले दुईवटा मान्छेलाई शङ्का गर्न सक्छौँ त्यो कालो मुकुन्डो लगाएको मान्छे को हो भनेर। पहिलोमा त कान्छीको भाइ, जसले कालो मुकुन्डो लगाएर भान्जी अर्थात् कान्छीको छोरी सहारालाई जिस्काइरहेका हुन सक्छन् भने कान्छीको भाइ आफ्नो भान्जीसँग जिस्किरहेका पनि हुन सक्छन्। दोस्रोमा साउले बनाएको षड्यन्त्र। केही समय अगाडि साउले फोन मार्फत कान्छीलाई दुःख दिनको लागि फोनमा विभिन्न षड्यन्त्र बनाइरहेको थियो भने साउले कुनै मान्छे पठाएर कान्छीको छोरीलाई तर्साउन भनेको आशंका पनि मान्न सक्छौँ। जो भए पनि कान्छीले उक्त मुकुन्डो लगाएको मान्छेलाई देखेर तर्सिनु स्वाभाविक हो र आउने भागमा भने अब कान्छीले उक्त मान्छे जो भए पनि बच्चालाई यसरी डराउन दिने हो भन्दै पक्कै पनि त्यो मान्छेलाई झपार्नेछिन्। दर्शकबिन, तपाईँलाई के लाग्छ, उक्त मुकुन्डो लगाएको मान्छे को हुन सक्छ? आउने भागमा मुकुन्डो लगाएको मान्छेलाई कान्छीले के गर्छिन् होला? कमेन्ट गर्न नभुल्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन दबाई हामीसँगै जोडिनुहोला। धन्यवाद।